पहिलो प्रश्न यहाँलाई, पछिल्लो विकसित घटनाक्रमलाई यहाँले कसरी हेर्नु भएको छ?
वास्तवमा लेबनन स्थित शान्ति सेना, जसलाई छोटकरीमा हामीहरू युनिफिल भन्छौँ, युनिफिल र आइडिएफको बिचमा एउटा तनावपूर्ण परिस्थिति सिर्जना भयो। कसरी सिर्जना भयो भन्दाखेरि चाहिँ नि इजरायलको नर्दर्न बोर्डर र लेबननको सदर्न बोर्डरमा लेबननको साइडमा इजरायली बोर्डरसँग सटेर युनिफिल बसेको छ। वास्तवमा युनिफिल इजरायली र लेबननको बिचमा एउटा बफर जस्तो भएर बसिरहेको थियो र यो तपाईँलाई थाहा पनि होला, 2006मा पनि यस्तो अवस्था सिर्जना भएको थियो, जति बेला म त्यहाँ फोर्स कमान्डर थिएँ उन्डफमा, सिरियाको गोलान हाइट्समा। इजरायलले लेबननमाथि इन्भेजन सुरु गर्यो र संयुक्त राष्ट्रसङ्घले पटक पटक, म सम्झिन्छु त्यति बेला 30-32 पटकसम्म चाहिँ हामीहरूले सार्वभौम सत्ता सम्पन्न देशमाथि चाहिँ जुन किसिमको चाहिँ आक्रमण भएको छ त्यसो गर्न हुँदैन भन्ने हिसाबले प्रोटेस्ट गरिराख्यौँ। राष्ट्रसङ्घले प्रोटेस्ट गरिराख्यो र इजरायलीहरूले आक्रमण गरिराखे। हुँदाहुँदै संयुक्त राष्ट्रसङ्घको चाहिँ एउटा ओपीमा बम खसेर चाहिँ ओपीका 4जना शान्ति सैनिकहरू, अब्जर्भरहरू चाहिँ मरे। जुन ठाउँमा सिभिलियनहरूले सुरक्षा छ, युएनको पोजिसनमा आक्रमण गर्दैन भन्ने हिसाबले त्यही ठाउँमा उनीहरू एकीकृत भएका थिए। जति बेला चाहिँ यो बम राखेर चाहिँ उडाइयो, त्यसपछि लोकल मान्छेहरू चाहिँ संयुक्त राष्ट्रसङ्घका फौजहरू भएको ठाउँमा आउन पनि छोडे, किनभने त्यहाँ पनि असुरक्षा छ भन्ने कुरो त्यसले दर्शाइदियो। यो सेरोफेरो म के भन्न चाहन्छु भनेदेखि इजरायलले आफ्नो सुरक्षाको निमित्त उसको क्याबिनेटले निर्णय गरेका कुराहरू हुबहु लागू गरेर छोड्छ र कुनै बाइल्याटरल हिसाबले कुनै देशले यो गर त्यो नगर भनेर उसले सुनेको देखिया छैन, इतिहासले देखाउँदैन। अमेरिकनहरूले भनेको कुराहरू पनि उनीहरू सेलेक्टिभली मान्छ। उनीहरूको सुरक्षामा डाइरेक्ट कम्प्रोमाइज हुने कुराहरूमा अहिलेसम्मको मेरो व्यक्तिगत अनुभवले उहाँहरूले चाहिँ यो कम्प्रोमाइज गर्न पटक्कै चाहँदैन।
अहिले जुन स्थिति देखिएको छ यो थप बिग्रिन सक्ने जोखिम छ भन्न खोज्नु भएको हो?
इजरायलीको वार प्लान के छ, वारको उद्देश्य के हो, त्यसमा निर्भर गर्छ। यदि उनीहरूको चाहिँ नि संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टरको नजिकको इलाकासम्म आएर अथवा हजबुल्लाको बेससम्म आएर हजबुल्लाको बेसलाई तहस नहस पारेर फर्किने थियो भनेदेखि त्यहाँबाट सुध्रेर जान सक्छ। होइन भनेदेखि उनीहरूले लेबननको विभिन्न ठाउँमा, हजबुल्लाको पोजिसन एक ठाउँमा मात्रै छैन, लेबननको हरेक ठाउँमा छरिएर बसेको थियो। उनीहरूको आफ्नो सुरक्षाको लागि पनि उनीहरू छरिनुपर्छ। एकै ठाउँमा बस्दाखेरि त एउटै बमबाट मर्छन्। त्यसो कारणले उनीहरूको मोसादलाई, उनीहरूको इन्टेलिजेन्सलाई चाहिँ थाहा छ कि उनीहरूको मान्छेहरू कहाँ कहाँ छन् भन्ने कुराहरू। यो सबै इन्फर्मेसन नलिकन इजरायलले आक्रमण गर्दैन र यिनीहरूको इन्टेलिजेन्स पनि एकुरेट छ र यिनीहरूको गोली हान्ने तरिका पनि के छ भने प्रिसिजन छ। उनीहरू सकेसम्म कोल्याटरल ड्यामेज कम हुने गरेर आक्रमण गर्छन्। त्यो कुरा हजबोल्लाले थाहा पाएर, हमासले थाहा पाएर के गर्छन् भनेदेखि चाहिँ नि सकेसम्म चाहिँ नि इजरायलको टार्गेट नहुने ठाउँहरूमा गएर आफ्नो मान्छेहरूलाई राखेका हुन्छन्। त्यो पनि उनीहरूले पत्ता लगाएको छ। हामीले सुनेका छौँ कि अब अनरुवाको अफिस गाजामा पनि आक्रमण गरिदियो, युएनकै पोजिसन आक्रमण गरिदियो नि। र उनीहरूले त्यहाँबाट पनि के गर्यो भने हमासको मान्छेहरू चाहिँ मरेको लासहरू देखाएर प्रमाणित गर्दै तिमीहरूले यहाँ राखेको छ भनेर।
हजुर,
पनि यस्तो यस्तो उनीहरूसँग इन्टेलिजेन्स चाहिँ राम्रो छ र उनीहरू त्यो इन्टेलिजेन्समा आधारित प्लान बनाएको हुन्छ। त्यो अनुसार उनीहरू ठसमस हुँदैनन्। मेरो व्यक्तिगत अनुभव र उहाँहरूसँगको चाहिँ अन्तर्क्रियाबाट मैले जानेको थिएँ।
सामान्यतया शान्ति सेनामा खटिँदा विद्रोही पक्षबाट मात्र खतरा हुन्छ अथवा राज्य पक्षबाट नै यस्तो किसिमको खतरा हुने गर्छ? यस्ता दृष्टान्तहरू छन् कि छैनन्?
दुइटै बाटो हुन्छ, किनभने अवस्था के छ, त्यहाँको युद्धको अवस्था के हो र हामीहरूको चाहिँ त्यहाँको शान्ति सम्झौताको अवस्था के हो, कुन कन्डिसनमा चाहिँ युएन डिप्लोय भएको हो, युएनलाई दिएको म्यान्डेट के हो, यो म्यान्डेटभन्दा बाहिर जान पाउने कि नपाउने, त्यो अधिकार दिएको छ कि छैन, यी धेरै कुराहरूमा निर्भर हुन्छ। जहाँसँग युएनको विभिन्न पोजिसनहरूमा आइडिएफले आक्रमण गर्यो, आइडिएफ र युएनको चाहिँ नि आम्ने सामने प्रत्यक्ष गोली हानाहान हुने अवस्था सिर्जना भयो भन्ने कुराहरू छ। यस्तो अवस्था पहिलाहरू पनि सिर्जना भएका छन् र यस्तो अवस्था भयो भनेदेखि उनीहरूले आफ्नो एउटा आत्मरक्षाको लागि र दोस्रो मुलुकको सुरक्षाको लागि कुनै पोजिसनलाई पनि उनीहरूले चाहिँ ओभररन गर्न चाहिँ पटक्कै हिचकिचाहट राख्दैनन्।
अब अन्त्यमा नेपाली शान्ति सेना पनि उल्लेख्य संख्यामै छन् अहिले लेबननमा। कथम कदाचित स्थिति एकदम गाह्रो भयो भने त्यस्तो अवस्थामा खटाउने देशले फिर्ती बोलाउन सक्ने अभ्यास छ कि छैन?
बलियो देशहरूले चाहिँ नि उनीहरूको फौजहरूमाथि असुरक्षा भयो भनेदेखि तुरन्त विद्रोह गरेको धेरै दृष्टान्तहरू छन्। तर अहिले यस युद्धमा संयुक्त राष्ट्रसङ्घ त्यहाँबाट विद्रोह भइदियो भनेदेखि त्यहाँको सुरक्षा चुनौती झन् भयावह भएर हदसम्म चाहिँ युनिफिल त्यहाँ बसेको हुनाले चाहिँ नि उनीहरूले सेलेक्टिभली चोरेर, ढाँटेर, छलेर अथवा कुनै कुनै ठाउँमा बलजफ्ती गरेर जालान्, कम्प्लिटली ओभररन गर्न त सक्दैन नि। तर त्यहाँबाट विद्रोह भयो भनेदेखि चाहिँ नि भोलि शान्ति मिसनहरूको अवस्था के हुन्छ, यदि कुनै मुलुकलाई आक्रमण गर्यो भनेदेखि सबै विथड्र गरेर जाने भनेदेखि शान्ति कसले स्थापना गर्छ? त्यस कारणले त्यो परिवेशमा चाहिँ नि संयुक्त राष्ट्रसङ्घ त्यहाँबाट विथड्र हुनु हुँदैन। तर अभ्यासमा के छ भनेदेखि ठुला मुलुकहरू, प्रजातान्त्रिक मुलुकहरू जहाँ चाहिँ कुनै एउटा सिपाही मर्यो भनेदेखि चाहिँ आफ्नो पार्लियामेन्टमा जस्टिफाई गर्न गाह्रो छ भनेदेखि चाहिँ प्रजातान्त्रिक मुलुकहरूले, मुख्यतया वेस्टर्न मुलुकहरूले आफ्नो फौजलाई विथड्र गरेका छन्। 2012मा सिरिया र इजरायलको बिचमा बसेको फौजहरूलाई जब त्यहाँको युद्ध सिभिल वार चाहिँ बढेर गयो, त्यहाँबाट सबै युरोपियन मुलुकहरू विथड्र गरेर गए र त्यहाँको जुन भ्याक्युम क्रिएट भयो त्यो भ्याक्युममा चाहिँ सबै एसियन मुलुकहरू चाहिँ बस्नु पर्यो।